Welcome back to my YouTube channel guys. So आज चाहिँ हामी यो के भन्छ डोको बोकेर दाउरा लिन जाँदैछौँ। र चाहिँ अब गाडी फस्ने समस्या छ होइन, अनि त्यो गाडी फस्ने समस्या हुँदा चाहिँ ढुङ्गा कतिपय ठाउँमा पाइँदैन, फेरि हाम्रो चाहिँ रोडैमा दाउरा छ, अनि ढुङ्गाको साटो बरु दाउरा हालिदिउँ न भन्ने हुन्छ नि त खलासी दाइहरूलाई, चालक दाइहरूलाई, अनि त्यही भएर उनीहरूले चाहिँ त्यस्तो युज गरिदिएको छ क्या। सो गाइजहरू होइन, यही दाउरा हो, यो दाउरा चाहिँ अब यो डोकोमा हाल्नुपर्ने छ। अनि डोको हालिसकेपछि यहाँ दुई भारी पुऱ्याउनु पऱ्यो हाम्रो दाजुभाइलाई। के अरे दाउराको भारी हाल्नलाई चाहिँ मेरो भाइ चाहिँ तयार हुँदैछ, यहाँनिर छ डोको, यहाँ छ मेरो चाहिँ, अनि यसरी हाल्छ अब भारी चाहिँ है, यहाँनिर हाल्ने। अब ठाउँ ठाउँ छैन होइन, त्यही त हो। अब तिनवटाभन्दा बेसी नहाल क्या, अब यो माथि अग्लो अग्लो छ नि त, अनि जाम कि जाम हो त्यसो भने उठ्छ, गजबले उठ्छ।
अनि यसो त भारी नै उठ्दैन नि यार।
ए यति त हो, अनि पर हो, अनि गजबले उठ्छ। मर्न लाग्यो नि हो, पुरै भारी बोकेको छ, यस्तो ढडेको टाइपको, हल्का फुल्का सुकेको छ, अनि पुरै गरम न गरम, फेरि पानी हराएछ कि। पहिला पहिला त दरै बोकिन्थ्यो, अहिले चाहिँ अब सकियो है, ठ्याक्क अब बोकेर हिँडिँदैछ घरतिर। अब घरतिर पुऱ्याएर राखेर फेरि आउनुपर्छ गाइज। सो गाइजहरू अब ठ्याक्कै फाइनल्ली आइपुगेको छ, अब यो फाल्नु पऱ्यो। ओइ ल भयो गाइज, नाम्लो बिग्रिएछ होइन, अब नाम्लो बनाउने प्रोसेस है त, नाम्लो बनाउने भन्दै हुनुहुन्छ बा।
कति ढ्याउ गरेको
बट डकार चाहिँ नगर्नु, डकार मेरो नेचुरल हो।
जहिले ढ्याउ बाहेक केही गर्दैन।
सुतेर उठेपछि के आउँछ, डकार आउँछ कि के आउँछ, कस्तो कुराहरू छ डकारको हुन्छ।
ढ्याउ ढ्याउ मात्रै गर्छ है।
सो गाइज यहाँ बेर्दै हुनुहुन्छ, यसले त मलाई त नखोक नखोक पो भन्ने रहेछ यार।
तँलाई खोक्छ किन भन्नु त नि?
खोक्नु नेचुरल हो नि यार, नखोक नखोक भन्छ।
ए यो त कहाँ तोरीको साटो बनाउनु भएको छैन,
ए नयाँ डिजाइनको
नयाँ डिजाइनको नाम लो।
नामले त नयाँ डिजाइनको होइन,
खै यस्तो खाले हुन्छ होला।
त्यही डोकोलाई होइन, डोकोको लागि
हो हो हो
कहाँ लाने र बुवा, के को लागि?
दाउरा।
तिर चाहिँ यस्तो दिनलाई अशुद्धि दिन भन्छ क्या, पानी पर्दै पानी पर्दै घाम लागिरहेको छ क्या, अनि त्यही भएर अशुद्धि दिन भन्छ है। पानी पुरै यस्तोमा धुम्मेको छ कि, यस्तो जाडोमा पनि वस्तुलाई नुन दिएको होइन, नुन खाइरहेको छ, पानी तोरो खाइरहेको छ। आज चाहिँ दिउँसो पानी परिरहेको थियो, उता चाहिँ परिरहेको छ त्यो जुन चाहिँ तपाईँको यो कालो देखियो नि हो, यो चाहिँ पानी परेको गाइजहरू है। हाम्रो गाउँमा चाहिँ पानी परेको छैन, परेको छैन भन्दा पनि अघि परेको थियो, अहिले चाहिँ परेको छैन। हेर्नु न गाइज, यस्तो भइरहेछ, कस्तो हालत हो कोही है। तिल्के गोरु गोरु आयो गाइजहरू, गोरु बाल्टी लिन जा भन्नुभयो बुवाले, यसो बाल्टी लिन जानुपर्ने छ, पानी भरेको बाल्टी। अनि अदुवा खाएको छु क्या, किनभने अब यसले हो होइन, मलाई चाहिँ गाउँबाट आएपछि चिसो लागेको छ क्या। ल आकाश त कुडुङ कुडुङ गर्दैछ, चिसो बहुत लागेको छ गाइजहरू। सो पानी लिएर आउँदैछु गाइजहरू, पानी लिएर फर्किँदैछु कि, पानी बोक्नु पऱ्यो नि त। खतरा जुत्थ्यो, अहिले चाहिँ बुढो भयो, यसो जुत्ने निहुँ खोज्ने कुरै छैन क्या, त्यही भएर यो एक्लै बसेको छ शान्त भएर। नुन दिँदै हुन्छ बुवाले, खोइ आउँदैछ, ऊ तल छ गोठाला। गाइज अस्तिदेखिको काँक्रा हेर्नु न, यहाँ दुइटा तङलङ्ग ढलेको छ होइन, ठुल्ठुलै भइसकेछ। अब आज चाहिँ फेरि के भन्छ पूजा, के पूजा अरे, के पूजा गर्नुपर्छ अरे क्या, यो खसीहरू बनाएर चाहिँ 8वटा कि 11वटा चाहिँ चिज काट्नुपर्छ अरे गाइज होइन। अनि यो चाहिँ मैले फाइनल्ली भेटेको छु। सो गाइज होइन, अब यो चाहिँ यो के भन्छ पिठोको लागि कुट्नु पर्ने छ क्या, यो पिठो, यो चामल हो, चामललाई पिठोको लागि हामीले कुट्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो ओखली भन्छ है गाइज, यो चाहिँ होइन, ओखलीमा राख ट्याङ्की ट्याङ्क कुटो। सेलरोटी पोल्नको लागि यस्तो पिटेको छौँ है। बुवाले चाहिँ यहाँ सजाउँदै हुनुहुन्छ। यो चाहिँ के भन्छ माटो, माटो चाहिँ सर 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 लाएर लिप्नुपर्छ कि के गर्नुपर्छ क्या, अनि त्यहाँ लिपेर बनाउने। अनि त बुवा केहरू बनाउनुपर्छ भनेर बुवा लिप्दै हुनुहुन्छ। गाइजहरू म खसी लिन जाँदैछु, खसी। सो खसी लिन जानु पऱ्यो भनेको खसी, खसी आयो, खसी, आ फाइनली खसी भेटियो गाइजहरू, खसी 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 आयो खसी।
ठुलो लाइन लाइनमा एउटा ठुलो सानो सब मिलायो।
ए ठुलो सानो लाइन लगाएर राख्नु रे गाइजहरू।
यतै राख्नु, यता नलिनु।
यता म लिएर आउँछु अरू पनि खसी। खसी टन्नै छ गाइजहरू, खसी अरू पनि टन्नै खसी छ। खसी लिएर आउँ है त खसी, सबैभन्दा वीर खसी, घोर्ले खसी के भन्छ यसलाई, ठुलो खसी हाम्रो यो चाहिँ के भन्छ यसलाई चाहिँ कति वर्षपछि राखेको खसी है गाइजहरू। यो चाहिँ गनाइसकेको खसी हो। हाम्रो दुईवटा खसी चाहिँ आइसक्यो, अरू खसी चाहिँ त्यसले लिएर आउँदैछ। खसी ट्याक्रेको यहाँनिर चाहिँ यो चखाउँदै हुन्छ बुवाले, खसी ट्याक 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 राख्ने, अनि त्यो पातहरू राखेर राख्ने।
गाउँमा चाहिँ यस्तो रमाइलो गरेर गरिन्छ क्या होइन। हामीले चाहिँ यस्तो तरिकाको बनाएको छौँ त्यहाँसम्म खसी। यो चाहिँ हामीले पुरै यस्तो देखाउनुलाई मात्रै होइन। अनि यो चाहिँ खसी गाइजहरू पुरै यो यस्तो गरेको छ। यो चाहिँ छर्नलाई गाइजहरू, यसलाई पुज्नलाई क्या। यसले चाहिँ मार हान्ने हो क्या, यो खुकुरीले चाहिँ पुरै ठुलो छ है।
रक्षा गर्न क्षमा गर्न ल परमेश्वर, यो परम्परादेखि मानिलियो नौ दुर्गा ल परमेश्वर
भोलिदेखि मारै मार हान्नु पाइयोस्, छप्पा काटमार काट्नु पाइयोस् होइन त।
पूजा गरेको
कहाँ मार हानेको होइन बा,
मार खानेको होइन,
पूजा अनि काटेरै पूजा गरेको त हो नि।
मार खानेको त मिल्दैन,
भनेपछि यहाँ के भन्छ कुखुरा सुखुरा काट्नु भने पाउँछ, मिल्छ कि मिल्दैन?
कुखुरा मिल्दैन।
आज कुखुरा गर्दैन, गर्ने बोका हो।
भोलि कुखुरा हो।
र त आज चार खुट्टै गर्नु पर्यो जे गरे गोरु काट्दा नि भयो। एकैबेला छिन्नुपर्छ होइन त।
लड तिनीहरूको खसी।
खसी लडाइ गाइजहरू, खसी आयो कुखुरा, ए के अरे ए खसी आयो।
चार खुट्टे हो, कुखुरा सुखुरा केही न, चार खुट्टे
चार खुट्टे, चार खुट्टेको टाउकै टाउको आयो गाइजहरू।
हो। छम्मै छिन्छ होला। ए टाउको टाउको काट्ने हो।
टाउको टाउको चढाउने
अनि यो चाहिँ खाने हो नि त मान्छेले होइन।
ए उत्तानो पारेर काट्नु न, काट्नु त जसरी काट्नु काट्नै त हो नि।
कहाँ नि बिचमा काटेर पो टाउको मात्रै काट्नु पर्ने।
उत्तानो पारेर काट्नु काट्नै त हो नि।
ल गाइजहरू यहाँ पग्लो पग्लो ढले, यी खसीहरू ढलिसके गाइजहरू।
उत्तानो पारेर चाहिँ टाउको काट्नु सकिँदैन त।
खसी तिनवटा खसी ढलिसक्नुभयो, चारवटा खसी ढलिसक्नुभयो बुवाले, अब पाँचवटा खसीको पालो। खसी ढलो काट्यो। अब भाइ स्कुली खसी आयो, स्कुली खसी काट्यो। इन्द्रेणी खसी है गाइजहरू, इन्द्रेणी खसी चेट्टा चेट्टा हो। यो हो क्या सबैभन्दा ठुलो खसी, ठुलो खसी आएछ, ठुलो खसी आएछ, ठुलो खसी आयो गाइजहरू।
त्यो सानो बाँकी छ,
ला काटेन है, काटेन,
काटियो त, छ्याप्पा तानेपछि काटियो नि।
दुईवटा खानु हुँदैन।
दुईचोटि हान्नु हुँदैन र एकचोटिमा सोचेको छुइनँ चाहिँ। यहाँ छ हो, यो चाहिँ डाइनासर हुनुपर्छ जमानाको डाइनासर खसी लेखा।
ल ल परमेश्वर,
ल परमेश्वर परमेश्वर, बुवाले यहाँ खसी खसी ढालिसक्नुभयो, बुवालाई कति पाप लाग्छ है गाइजहरू हेर्नु।
पूजा गर्ने मान्छेलाई पाप लाग्दैन भने थाहा छैन, त्यस्तो मुजिरह।
ऊ त्यो पुज्न त अब पुज्नु पर्ला,
ला यो नछर्की गऱ्यौँ त हामीले।
छर्केन नि त।
अब चाहिँ छर्किने।
ल ल
ल अब के हो बुवा, विजय दशमीले रक्षा गर्छन्।
दुर्गा भवानी नम नम खोइ त।
नौ दुर्गा भन्छ ल।
अब त्यो मनमा नै भनिसक्यो उनीहरूले।